हाई गाइज, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। सब आराम कुशल हुनुहुन्छ होला। यता बिन्दास छ, सब चिज राम्रै चलिराखेको छ अहिलेसम्म। अनि मेरो जिन्दगी उयो, मेरो दिनहरू आनन्दमय तरिकाले कटिराखेका छन्। आजको मौसम आकाशतिर देख्न सक्नुहुन्छ, बादल त छ, कुनै कुनै ठाउँमा हल्का रूपमा घाम आउला जस्तो पनि गरिरहेछ। सूर्य पारी देखिन खोज्नु भएको छ, तर बादलले ढाकेर देखिने अवस्था छैन। त्यो भएर अहिले म यहाँ घर उफ्राको रोडबाटै हिँड्दैछु। उतातिर घाँस जान लागेको छु। यहाँनिर मेरो झोला भइहाल्यो, यो हाँसी, यो झोलाभित्र नाम्लो छ। एक नाम्ला घाँस त काट्नै पर्यो। एक नाम्ला घाँस काटेर लिएर बाख्रालाई गमक्कसँग झुडाएपछि आनन्दले बाख्रा पनि आफ्नो सुख शान्तिले घाँस खाएर बस्दै गर्छन् भने म पनि फेरि आफ्नो काम व्यवहारतिर लागिहाल्छु। मेरो पनि सुख शान्ति भइहाल्यो। यतातिर यस्तै हो, मौसम एकदम राम्रो छ, शीतल छ, हल्का गर्मी त छ सबैभन्दा फेरि। यो किन लगाएको भनेपछि जो अहिले बिहान पानी पऱ्यो भनेपछि यसले राम्रो काम गर्ने कुरो भयो, रेनकोट भइहाल्यो। अनि नत्र भने घाँसहरूमा शीत हुन्छ, त्यो शीतको लागि पनि यो लगाउने गर्छु मैले। अहिले म यहाँनिर मामा ससुराको घरतिर आइपुगेको छु। देख्न सक्नुहुन्छ यो हाम्रो कान्छो मामा ससुराको यताका पिँडालु यस्ता भइराखेका छन्। के भएर अलिकति रोग लागेछ कि यति छिटै त्यसका पातहरू नमर्नु पर्ने हो, साउनै सिद्धिसकेको छैन। अनि ठिकै छ, घाँसहरू त ठिकै छ, फेरि पतलो पतलो भए पनि राम्रै छ। यत्तिको ठिकै हो, यहाँभन्दा बाफल त हुँदैन पनि, राम्रै फैलिराखेको थियो। तर पुरानो पात भएर पनि होला, बेलाउती पनि फलेको थियो। अहिले त सिद्धि सिद्धि सक्नु लागेको छ। एउटा यहाँ दाना रहेछ, काँचो काँचो छ, कस्तो छ खाउँ। जान लागेको छु माथि उसमा मेरो बारीमा। यहाँ आज ससुरालीको खेतबाट पनि काट्न सक्छु मैले घाँस। मैले यहाँनिर यो बोरेकको घाँस काट्न लागेको छु, देख्न सक्नुहुन्छ यो बोरेक हो। यसलाई र तलतिर एउटा अर्को बोरेक छ, दुईवटा मुठा यो काट्नु पऱ्यो। अलिकति यस्तो खालको घाँस भयो भने बाख्रालाई अलिक पेट अलिक दह्रो हुन्छ, दह्रो भयो भनेपछि छिट्टै पेट घट्दैन नि त, त्यो भएर डाले घाँस काट्नुपर्ने हुन्छ। यो र यो तलतिर गएर दुई मुठा, तलतिर गएर दुई मुठा, चार मुठा काट्छु। चार मुठा काटेपछि केटो चैट घरमा पानी पर्न लागेको छ, फुसफुसे पानी परिराखेको छ। अब छिटो छिटो गर्नुपर्छ छ साथीहरू। त्यो भएर म अहिले यहाँनिर अडिराखेको छु। अब यो पानीमा काट्ने कुरो भएन, एकछिन यो पानीको यहाँनिर बुट्टाहरू छ, चिप्लाइटीको बुट्टा पनि अड्डेको छु। अब त्यहाँनिर पहिले पहिलातिर केराको बुट्टा छ, केराको पात ओढ्ने हो, यहाँ टप्पसँग यो टोपी लगाउने हो, 5 मिनट पछाडितिर हिँडिहाल्ने हो। अब एक मुठा घाँस काट्न छ, एक मुठा घाँस काटियो भनेपछि त्यहाँबाट साथी टाप हान्ने हो घरतिर। एउटा मुठा काटिसकेको यहाँनिर देख्न सक्नुहुन्छ, एउटा मुठा काटेर यहाँनिर राखेको छु मुठा। अब एक मुठा भयो भने दुईचोटि झुडाउने हुन्छ, दुईचोटि झुडाएपछि त त्यहाँभन्दा अरू के चाहियो, झुडाउने भनेकै त्यही त हो। त्यो भएर अहिले पानी परेको कारणले गर्दाखेरि मैले घाँस काट्दै गरेको भिडियो बनाउन सकेन। पानीले गर्दा पानीको अगाडि थोपाहरू पर्ने, क्यामेरामा नदेखिने भयो। बाँकी चाहिँ अब सिधै घर गएको देखाउँछु साथीहरू।